आएर नगर सुमन ठुल्दैन कस्तो मान्छे छ यार। पोले पोले मान्छे लास्टमा कि बराबर भात पर्ने भात त्यहाँ घाट लाग्दैन मलाई घाट साट लगाउँछ यार।
सुमन देखो त सुमन। कि राजुले अहिले त दरामी दुरुम पार्छन्।
घाट लगाउँछ रातिमा।
यो त भाइ।
के म
पाँच टुक्रा बनाउँछ है।
गर न। So fam, welcome back to my new vlog. अनि आजको भ्लगमा फेरि पनि स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै फाइन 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 भन्नु पऱ्यो। अनि म चाहिँ यतातिर हाम्रो बारीमा चाहिँ काँक्राहरू छ नि, काँक्राहरू फल्दैछ। लाइक यतातिर हाम्रो चिचिल्ला सानो हाम्रो ठुला ठुला बोडीहरू छन् ठ्याक्क लगाएर हातिन्छ चाहिँ। छिटो छिटो मच्छर रहेछन् लास्टै मच्छर। यता हाम्रो बोरी यहाँनिर पनि छ।
मऱ्यो कि मऱ्यो, कहाँ चोट लाग्यो अरे काले? यहाँ।
छिटो चाहिँ यता।
काँक्रा भन्ने एउटा चिजको।
ए पुग्यो छिटो यता गप्पा आइज बाई भन्दै पानी पर्दैछ। यता अगाडि हेर त, सबैलाई नमस्ते गर्दै नमस्ते। अब चाहिँ हामी ट्याक्क दुई भाइ चाहिँ कहाँ जाँदैछौँ है? कहाँ जानु लाग्छौँ? कहाँ जानु लाग्छौँ आयुष? घर भनिदेऊ न, कहाँ जानु लाग्छौँ रे? हो घर जाँदैछौँ। कहाँबाट आयो तिमी? ग्वाला ग्वाला। अनि यहाँनिर जाऊँ, घर जाँदैछौँ।
के खाने?
दौरो चिर्दै हुनुहुन्छ।
कहाँ जाने? दिदी जाने? जाउनु त यहाँबाट बाहिर जाऊ।
यता माथि साइडबाट पानी पर्दै आइरहेछ अनि यतातिर चाहिँ पन्यारो गरिरहेछ।
जाऊ। तिमीलाई कसले घर आउनु भन्थ्यो? मैले आऊ भन्थ्यो र तिमी आफै आयो।
पानी पर्दैछ। यहाँनिर चाहिँ हाम्रो अङ्कुश के भन्छ त्यो भयो।
उसले खुट्टा काट्यो जस्तो गराउनु।
तापक्रम बढ्यो।
मुखदेखि गाई
हेलो साथीहरू, अहिले चाहिँ पानी पर्यो उखुमै होइन,
तर बेलौती झरेछ।
बेलुकी झरे होइन नि अलिकति। अनि यतातिर बनाइदिएको चाहिँ दामी भएको छ अहिले। टक्क बत्ती हालिदिनु पर्छ यहाँनिर एउटा चाहिँ दामी हुन्छ। भ्या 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 के हो? चिसो मान्छे त बस्ने नै भित्रतिर, च्याउ मात्रै राख्ने भित्र। अनि यतातिर चाहिँ च्याउ आयो है, हाम्रो गाउँको लोकल एकदमै अर्ग्यानिक।
हाम्रो
यो चाहिँ भाउजू कता राखिदिनु? त्यो राखिदिनु अर्ग्यानिक।
हाम्रो च्याउ नि।
के च्याउ?
दुध च्याउ।
अनि अरू?
रात च्याउ।
यतातिर अरू च्याउ अर्ग्यानिक है, पुरै अर्ग्यानिक च्याउ हो साथीहरू।
पियर।
यो
मलाई मिठो लाग्दैन यो च्याउ।
यतातिर चाहिँ पुरै टोटली पानी परिरहेछ। अनि सो बोही चाहिँ भर्खर च्याउ लिएर आउनुभयो।
हेर राजु, यो पनि च्याउ।
के हो यो? त्यो च्याउ के च्याउ त
के च्याउ? दुध च्याउ हो क्या?
यो? के हो?
दुध च्याउ। के अरे आँखे दुध आँखे।
दुधाखे के होला? सल्याउ च्याउ,
के च्याउ हो बोय?
सल्याउ च्याउ। यो चाहिँ फुटुकी। तपाईँहरू के भन्नुहुन्छ? पानी चाहिँ फाट्यो अहिले एकदम। सो पानी चाहिँ फाट्यो अहिले। अनि यो चाहिँ च्याउ पखालेर रेडी छ। के भयो?
चक्कु चाहिएको थियो कि।
ल चक्कु।
सरी।
च्याउ चाहिँ हाम्रो चाहिँ पहेँलो च्याउ च्याउ च्याउ
प्याल्यो भन्न बस। पहेँलो च्याउ।
च्याउ ट्याक्क लगाएर च्याउ च्याउ। यतातिर चाहिँ केटा हो, हामी ट्याक्क आज चाहिँ चर्न अलिक थोरैजना रहेछौँ क्या, त्यही भएर त्यसो गर्दैन कि बाबु यार, त यसले फेरि त्यही गर्छ यार बिन्दास हो किन हो? अनि यता चाहिँ के गर्दैछ मम्मीले? यता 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 हेरेर
मगा पल्ला छौँ।
किन के गर्नुपर्ने मकैलाई?
खाने।
आज भएर टाइम चाहिँ अलिकति मजा आउँछ होला है। फर्स्ट टाइम हो नि हामीले,
सेकेन्ड टाइम।
सेकेन्ड टाइम हो, पहिले गरिसक्यो होइन। यहाँ चाहिँ हामीले ट्याक्क ल्याएर मकै पोल्दैछौँ।
उनी रे।
यो चाहिँ के गरेर ल्याएको केटा?
चोरेर।
चोरेर त होइन,
कसको मकै फेरि? मेरै मकै मैले चोरेँ।
अनि चोरेर त भन्नु मिल्दैन केटा, त्यही पनि भनिहाल्यो, ठिकै छ। पोल्छौँ हामी मकै ट्याक्क लगाएर।
चोरे होइन, मैले दिइहालेँ।
सबभन्दा पहिला कसले खाने केटा? मौसम चाहिँ यस्तो गरेर पानी परेर ट्याक्क पानी पऱ्यो, दर सर चिऱ्यो, पानी पऱ्यो, अनि त्यसपछि फेरि माथितिर उक्लेको टक्क लगाएर मकै पोलिन्छ।
आज भात खाने टाइममा पुग्दैनौँ क्या हामी?
अलि ढिलो होला जस्तो छैन?
ढिलो होला जस्तो छ। ढिलो होला जस्तो छ, रातभर लाग्यो।
यो के हो यो? के हो यो?
मकै पोल्ने के?
यो हुन्छ।
हाल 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 त्यसरी होइन है, तातिर पर्ने यार।
कसरी यस्तरी
हमारे मकै पोल्ला न के त्यही भएन।
हेर त राजु।
बोल्यो
फोकै उठेको एकैछिन।
खोइ
फोको
ओ यो पकाउने होइन,
माको मैले हो।
ओके
एउटा मात्रै हो कि,
एकैछिन उठेको बेटा।
ट्याक्क पाक्छ केटा हो।
फोकै उठेको यार,
पाक्छ हो, पाक्छ। पोल्न नजाने फोको उठा है।
ढङ्ग नपुगेर होइन,
च्वास्स भयो।
सास भएको सास।
ट्याक्क मकै मजाले पोलिन्छ। अब यता है पट्ट टट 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 लाएर खाइन्छ।
पट पट होइन, पट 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 पट।
मकै खाने हतारले यहाँ मकै खान लाग्यो।
घर जान हतार हुन्छ मकै खान गरेको। के हो?
बक मलाई त्यसमा नबस, जग्गा पनि बस्छु भन्छ यार, तात्तिर यार।
सुन
तिम्रो ला कस्तो
फोहोर भएको त।
फोहोर भए होला, धुलो कस्तो झ्याउँछ अनि
कस्तो त यार उल्टो पारिहाले।
बल्ल धौतका। अब एउटा मकै पाक्दैछ एउटा, कति बज्ला अब?
5
5 6 बजिसक्यो नि अघि नै।
6
6 बज्यो।
त्यो हाल के हाल, त्यसले उ गर्छ के
हट्यो न साथी।
6 बजिन कति मिनट गाउनु
किलालाई उता बाङ्गिन्छ झन्। कसरी हो यसलाई हाल्ने?
ठुलो फेरि
फुक फुक, मायाले फुक, माया।
गे द
पाक्दैछ केटा।
त्यो तताएर मलाई ताती मलाई पोल्ला भने होला।
केटाहरूले त हाम्रो
हो कि नै हो कि नै हो कि नै?
यस्तरी पाक्छ नि केटा, ट्याक्क मजाले।
आरामदायक मजासँग। ल
अब यस्तरी पोल्छ मकै, हेर्न मकै पोल्ने।
तितो
ल केटा एउटा पाक्यो मकै, एउटा मकै पाक्यो केटा हो,
पछि गराइदिए हामी किन
पाके के गरौँ त?
खाने?
खाने नस्?
खानु कसले
यसले खान्न, यसले खान्न, यसलाई नदियो, यसलाई दिने।
ल तिम्रो खाऊ एउटा हुन्छ।
अँ खाऊ भन्छ फेरि, हेर्न
कस्तो धालो
के गर्नुपर्छ केटा अब यसलाई?
आगोको त
पाइयो त।
आइ
5वटा खानु, 10वटा खानु, 20वटा खानु, यहाँ 30वटा खानु दाजु।
गाह्रो भयो यार, यो पानी परेर ट्याक्क उ गर्दाखेरि होइन अलिक गाह्रो भयो नि आगो बाल्नु।
यार गाह्रो भयो।
रक्सी क्या
ल सुमनी भात
पाँच टुक्रा बनाउँछ है।
गर न, ल गराइहाल्छ नि सुमन यार।
सम्झ
फेरि ट्याक्क लगाएर पकर।
गरी गरी बाती परिहाल्यो त्यो त, अमठ्या छ अरे हेर्दैन।
हजुर
खान्नस्?
तैँले
अहिले खान्छु।
ल तिमी आगोमा आँसु अहिले खान्छु।
खा के सबैले खाने हो।
आफूले मिलाएर जस्तो गर्छ
दौरा मिलाउनु केटा,
मिला त सोचाइन
के बाबु?
दौरा मिलायो पऱ्यो नि
मिलाउँछु कि।
घर मजा आइरहेछ नि त।
मजा
यसरी म खाना खाएर
बुझाले पो त्यस्तो गर्छ नि त, बुझे भएको छैन।
ओए फुवा त टिभीको यार।
भएन केटा यार।
मकै पोलाइ हुन्न यताले।
भएन यार राजु।
म धेरै नजिक नलग के कस्तो।
पड्किन्छ।
पड्किँदा अब अलिकति तातिन।
20,000 गएर होइन।
अनि त्यत्रो गेम खेलेर तातेर नपड्किने मोबाइल यो अलि त आगामा अलिकति चिसो पार्न पड्किँदा।
हालम त आउमा
त्यसमा मोबाइल त्यसमा पर्ने त्यसको के भन्ने थियो?
हँ? जे सुनिस्
के भन्ने होला ल तातिने?
पाक्दैछ केटा।
अब फ्री फायर गेम खेल्न तात्तिन्छ।
गेम खेल्न तातेर नपड्किने मोबाइललाई आगोमा अलि त तत्तिन पड्किँदा
फुटै पर्छ त मेरो के ऊ जुन छ त मैले किने भयो।
राजसँग सस्तो पैसा छ।
अब सस्तै भन्छ फेरि।
लाल्दा लाल्दा बाँड्नुहुन्छ पैसा।
हो कता कता
अँ जाने
हावा कप दिएर
को तँलाई मच्छरले टोकेको छैन?
काट्यो।
मलाई को दोष पैसा होइन।
मलाई टोक्यो। अँ यता कत्रो बिब्रो उठेको।
अर्को मकै रेडी हुँदैछु तर केटाले फुकेको छैन नि।
आगो बलेर ठाउँमा
केटा बल्छ बल्छ फुक नि केटा यार।
बल्छ कि राजु यो? ओए फुक त खाया छन् फेरि।
ल फुक म।
अलि तले म फुकिदिन्छु, अलि तले म फुकिदिन्छु।
ल फुक।
एकछिन।
मेरो स्टामिना सक्यो क्या।
फर्स्ट टाइम मकै चाहिँ पोलेर यसरी केटाहरूसँग बसेर टक्क खाँदैछौँ हामी। चाहिँ सेकेन्ड टाइम भयो अरे।
अँ हामी सेकेन्ड टाइम ऊ त्यहाँदेखि पोलेको थियौँ यति।
तर यस्तो चाहिँ पोलेर त खाएन होला।
आज फेरि अँ त्यति बेला पोल्ने त हौ भयो यार राजु।
कस्तो थियो यार हाम्रो त।
काँचै थियो।
यस्तो थियो राजा, त्यो पनि खाइदिउँ।
जल लाग्यो यार।
नपर्बिन खानेस्।
ट्याक्क राखेको छु केटा यार।
दिन्छ त्यसरी टाउकोमा। यति दुइटा पो पनि राति भयो यार घरबाट एकछिन।
नहालेको तिमी यार केटा हो।
ए फुक्नु सुक्नु छैन यार,
त्यही त के
हाले छन् मजाको छ।
मकै यहाँ यो चाहिँ
यता हालिदिनु रात दादा।
त्यो खाने नि त्यो नगर बले खान गएको यहाँ यार। आउनु नबले तनाव भएन यार। फुक केटा यार, फुक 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 त्यो यही गर के हिस टन दिए यसलाई।
फुक
ल फुक अब। अँ
कति बिस्तारै
माइल फुक्नुपर्छ भन्थ्यो र।
एकदम माया।
मायाले फु।
म पुग्छु है खाँदा।
फुक त बिन्दास। झन् मार्ने रहेछ नराको यार।
यसको चाहिँ पावरै रहन्छ।
आया पप्पाहरूको सुन्दा त आउँछ आइया।
ल भयो सुन भयो, धेरै मिहिनेत नगर, भयो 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 छोडिदे।
ओए झन्
आँसु गर्नु पर्दैन।
अँ यस्तो मिहिनेत गर्न हामीले दिएको छैनौँ होइन।
तँलाई कसले ल पारेको थियो र ब्रेकअप दियो?
रोया छ बियर कप दिए जस्तो रोया।
अनि कसले ब्रेकअप दियो?
मोबाइल के फेरि ए खाना चाहिँ फेरि मोबाइल राम्रोसँग राखेको छु, आफूलाई सेभ गरी नगरी नगरी
भयो भयो बिन्दास भयो, म फुक्छ।
खस्या क्या आफै।
कसैलाई माया नगर भनेको छु भनेको छु बिजासी हानेको भयो।
अघि यार कस्तो बिजो।
पाक्दैछ केटा है, म चाहिँ बिस्तारै पाक्छ, कहिले पनि आत्तिनु हुन्न केटा।
बिजाबे
अब चाहिँ म खाएर घरतिर जानुपर्छ लगाएर होइन, म पोलेर खाने घर जाने केटा।
प्र्याक्टिस
सक्यो यहाँ छ त यत्रो छ अझै।
कसरी पाक्ने?
किन आत्तिन्छ जस्तै तपाईँ चोखै छ केटा।
यो बलिएर केटा हो।
बल्ल बल्ल ल्याऊ अहिले झ्याउँछु त केटा। फाइदा कतिवटा भयो, घाटा कतिवटा भयो केटा? ल ल ल सबै ल सबै ल ल घाटा के के भएको छ यहाँ मकै पोलेर खाएर?
मलाई भएको छ घाटा।
ल घाटा के के भयो, फाइदा के के भयो?
हेर हेर यस्तो भयो कि तिमीले
ल सबै सबै यता केटा कर्म तपाईँ
दुइटाले दुइटा एउटा खायो होइन, हामी
म यहाँ लड्ने कि बलमा
यता जाऊ कि यता यहाँ जाऊ।
तिनटाले एउटा खायौँ। के घाटा? हामीलाई घाटा भएन त?
के घाटा भयो?
तिनटाले एउटा खाने, दुइटाले एउटा खाने।
धेरै खायो नि तिनवटा तिनवटा खायो।
ए धेरै खायौँ हामीहरूले। एउटा यति सानो हुन्छ होइन, त्यसलाई तिनवटा पार्ने बेला थोरै आउँछ कि नै।
मेहनत कतिको लाग्छ फेरि?
तिमीहरू झन्
नै घाटा मैले त्यो भनेन कि केटा यार, तिमीले बुझ्दै बुझ्दैन फेरि।
त्यो कस्तो त्यहाँ रातो तार अर्को सोध्नु भयो
यत्रो जल्लीको यार।
यो मकै पोलेर खाएर यहाँ बसेर खाएर के के फाइदा भयो के के घाटा भयो भने क्या।
कस्तो घाटा
अब घर गएर भात
ल यो भन्यो भने तिम्रो 4मा पास। ल 4मा त्यो सिधै पास हो कि तिम्रो।
हेर ल ल हेर हेर यो
ल
फेल हुन्छौँ त हामी।
बसेर खायौँ, अहिले घर गएर भात खानु पर्दैन अब।
किन भात खानुपर्छ त्यो त त्यस्तो त हुन्न। तर हेर केटा यहाँ हेर, यहाँ बसेको छौँ होइन, र एउटा रमाइलो भयो, एउटा त्यो फाइदा भयो हो कि नै।
भात खानु पर्छ भात खाने हो, भोक लाग्छ।
अनि खाइरहेछौँ अर्को के फाइदा भयो, त्यो फाइदा भयो, दुईवटा फाइदा।
फाइदा भयो, मेगा फाइदा भयो।
अनि अर्को फाइदा के हुन्छ, यहाँ आगोमा टक्क बसेर उ गरिरहेछौँ, अब जहिले पनि
टाङबाट
गफ गरेको छ।
आगो आँखामा पर्दैन
अर्को
जल्छ के त्यो?
तातो, अनि त्यसपछि यहाँ अनि मच्छर टोकेको छैन, एउटा दुईवटा तिनवटा त्यो फाइदा भयो।
अर्को बेफाइदा परवीनको मुखमा मच्छर पनि
घाटा चाहिँ यहाँ के भयो, दुबो मऱ्यो बल खेल्ने उसमा
यति दुबो मऱ्यो भने केही हुँदैन।
अब बेफाइदा।
दुबो मऱ्यो, मऱ्यो कि मरेन केटा।
ओए हामी दुबा ठाउँमा बाल्यौँ, दुबा ठाउँमा बाल्यौँ हामीले।
अनि दाउरा नै जे भयो नि मर्नु त मऱ्यो नि यार।
बिना ल्याउँथ्यो कहाँ के मऱ्यो?
खरानी हाल्यो अब यार।
माटो मऱ्यो। हामी दुबो बाटोमा मारे बाल्यौँ।
अनि यो मर्दैन त मुला,
सुक्या भन्नु न, कस्तो मोरा खाएर। हजुर
सुक्या भन्नु र मऱ्यो भने एउटै होइन। तिनीहरू त यार।
खाना खाइ डेरी खाइ मोटी
ल केटा ल, तिनवटाले एउटा खाऊ।
खरानी झन् मल हुन्छ, खरानी झन् मल हुन्छ।
सुमन भात दे,
खरानी खाऊ सबले।
खरान
गरिया
लास्ट मकै केटा हो। ओए देऊ सुमन नगर के, भात दे त्यसलाई, भात दियोस् ल।
त्यसलाई आफै भएको।
सानो बाटो गयो यार
ल
यो दे
केटा,
ल भाइ, ऊ त्यसले कत्रो लगाएको छ यार त्यहाँ।
होइन छैन यता तलतिर।
परवीन, मैले थोरै थोरै लगाएको छौँ नि
छैन, किन लुगा जस्तो
हेर त त्यहाँ यार
परवीन।
सब लग्यो। तँलाई हेर, तँलाई ल हेर, तेरो ल सब लग्यो, तेरो
पर्ने त यार, ठगेछ केटाहरू यार।
यस्तो ठगे हामी के
तेरो लग्यो।
बाबा त छ।
त्यहाँ
परवीन
हेर त त्यत्रो
खाएर जस्तो लिनु हामी।
खायो खायो जस्तो तैँले अघि पनि धेरै खायो। म अघि त्यो पकाएर थोरै खाएँ।
रुख्यो है
ट्याक्क पाक्दैछ केटा, यो पाक्ने बित्तिकै सुमन लिएर मैले आधा आधा खान्छौँ,
ओ कहाँ हाल्छ
अल्ता लिनु परवीन मुला
सकिन्छ।
मजा
अनि अब चाहिँ हामी घर सर जान्छौँ यताउता, ट्याक्क टुक्क रात पनि
खै कि चिपा किन लिनु त?
केटा भाइ
पऱ्यो होइन। सो अनि लास्ट मकै छ यो सुमन गऱ्यो मेरोबाट। अनि ट्याक्क लगाएर यसलाई चाहिँ मजाले पोलाउँ भनेको लाइटै बाल्दैन मुलाले, त्यो मोबाइल भएर लाइट बाल्न
यो के हो त? यो लाइट नबलेर
अहिले बालेको छ।
भयो, त्यो जली गयो यार।
भात तैँले खाने नै, तैँले खाने नै भात नै त्यो हो, त्यसले पकाल ठ्याक भात
सक्दैन। के हुन्छ क्या अलिअलि सहन सक्नुपर्छ।
ल
ठुल्ले मलाई ठुल्ले सुमन नगर न यार,
यो मोबाइलले नि त पहिला ल
नगर सुमन ठुल्ले न, कस्तो मान्छे छ यार।
चम्के।
पोल्यो पोल्यो मासु लास्टमा कि बराबर भात पर्ने भात त्यहाँ
सुमनलाई देखाउ त सुमने। अँ
घाट लाग्दैन मलाई पनि, घाट साट लगाउँछ यार,
कि राजुले अहिले त दराम दुरुम पार्छन्।
घाट लगाउँछ रातिमा।
यो चाहिँ भाइ।
सो अहिले चाहिँ घर आइसकेँ म, तपाईँहरूलाई चाहिँ थाहा भइसक्नु भयो दाल साल यताउता कुरा गर्दा गर्दा अहिले चाहिँ हाम्रो के भन्छ मैले
कोही छ भन्थे पिस्या हो, पिस्या। दाइ, मैले भने कि दाल थोरै बनाइसी मम्मी, दाल पुग्दैन भने।
ए अनि यो चाहिँ के हो भनेपछि अघिको च्याउको तरकारी यो चाहिँ, यतातिर चाहिँ भात च्याउ दाल होइन सबै यता चेतना यहाँ छ।
त्यसमा धौसाउ कम्पनीमा लगाइसकेपछि
त्यो तरकारी बनाएँ, तेल जुन्छ
के अरे आफ्नो त काम पऱ्यो के अरे चम्काउने हो कि
के गरे राई राई कम्पनी जतिमा चाहिँ उति चम्काइ।
हो हजुर, रोय रोय कम्पनी जति माथि उति चम्काउने।
बाबुलाई।
सो अहिले चाहिँ घर आएर अब भात सात खान्छु। च्याउको टेस्ट एकदम मिठो हुनेवाला छ, टेस्ट हानिदिन्छु म। एकदम सबै ठिक छ। र आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। Thanks for watching this video. Don't forget like and subscribe the bell icon. Good night all of you everyone. Thanks you. Bye bye.